यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र यहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने, आज यस तिलोत्तमा नगरपालिका नेपाल आदिवासी जनजाति महासङ्घको अन्तर्गत यो हामीले विरोध र्‍याली सहितको कार्यक्रम, यो कालापानी र हाम्रो यो नेपालको भूमि मिचिरहँदाखेरि यो नालायक सरकारले टुलु टुलु हेरिरहेको अवस्थामा आज यो नेपाल आदिवासी जनजाति महासङ्घ तिलोत्तमा नगर समन्वय परिषदले पनि यो नेपाल सरकारलाई एउटा खबरदारीको रूपमा, यो चेतावनीको रूपमा यो आज हामीले एउटा विरोध र्‍याली सहित यो आज कार्यक्रम गर्न हामी बाध्य भएका छौँ। र यसै क्रममा अब पनि हामी यो नेपाल आदिवासी जनजातिको यो विरोध र्‍यालीहरू, यो विरोध जुन हाम्रो नेपालको सीमा अतिक्रमण गरिराखेको छ, भूमिलाई अतिक्रमण गरिराखेको छ भारतीय सरकारले, यसको विरुद्ध अब हामी यो सडकमा मात्र नभइकन हामी त्यसै भूमिमा यही कालापानी, लिपुलेख र लिम्पियाधुराको सिमानामै गएर यो नेपाल आदिवासी जनजाति महासङ्घले विरोध गरी यो हाम्रो सीमा, यो भूमिलाई अवश्य पनि हामीले फिर्ता गर्ने नै छौँ भन्ने यहाँहरूमाझ मैले प्रतिबद्धता र जानकारी पनि गराउन चाहन्छु। आज यो सरकारले टुलु टुलु हेरिराखेको अवस्थामा सम्पूर्ण हाम्रा यो नेपाल नालायक सरकारले के गरिराखेको छ भन्ने सन्दर्भमा मैले यहाँहरूमाझ थोरै जोड्न चाहन्छु। यो नालायक सरकारलाई एउटा हामीले चेतावनीको रूपमा आज सानो यहाँलाई मात्र टेलर मात्र सुरु गरेको हो, यो टेलर मात्र सुरु गरेको। अब यो नालायक सरकारले नेपाल आदिवासी जनजाति महासङ्घको एउटा फिल्महरू हेर्न बाँकी नै छ। तसर्थ म यहाँदेखि नै चेतावनी पनि दिन चाहन्छु। र अब हाम्रो यो आन्दोलन हामीले यहाँबाट सुरु गर्दछौँ र अन्तमा हामी त्यसै कालापानी र लिपुलेख र लिम्पियाधुरासम्म गएर यो टुङ्ग्याउनेछौँ भन्ने पनि यहाँहरूमाझ मैले कुरा राख्दै अहिलेसम्म यो कार्यक्रमलाई सफल पार्नको निमित्त, भव्य र सभ्य पार्नको निमित्त हाम्रो सम्पूर्ण वक्ताहरूको आवाजलाई यहाँहरूले सुनेर बसिराख्नु भएको हुँदा यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र नेपाल आदिवासी जनजाति महासङ्घ समन्वय परिषदको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो विरोध सभालाई यहीँ समापन भएको घोषणा गर्दै फेरि पनि म यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद। जय आदिवासी जिन्दाबाद।